त्यो बेलामा हाम्रो यहाँ गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो हरिराम सापकोटा, यहाँको जिल्ला विकास समितिको सदस्य हुनुहुन्थ्यो रविन्द्र शिवखान। तपाईहरुलाई थाहा छ, त्यतिखेर जिल्ला विकास समितिले पहिलोचोटि डोजर किनेर 9 महिना यहाँ काम गरेर यहाँ प्रत्येक डाँडा काँडा चाहिँ पठाएर चाहिँ बाटो बनाउने काम त्यतिखेर भएको हो। तपाईहरुलाई सम्झना छ। हामीले विश्व खाद्य कार्यक्रमबाट देवीटार नाला हुँदै देवीटारबाट बाटो बनाएर चाहिँ यहाँ तल जोड्ने काम त्यही बेला सुरु भएको हो। अहिले पछिल्लो अवस्थामा हाम्रो प्रदेशका माननीय सदस्य लक्ष्मण लम्सालजीहरूले यसलाई पिच गराउने कामहरू गर्दै हुनुहुन्छ। अब हामीले यो गठबन्धनबाट प्रतिनिधि सभामा शिवप्रसाद हुमागाईजी र चाहिँ लक्ष्मण लम्साललाई हामीले जिताएपछि यो अन्तिम तल्लो तहसम्म चाहिँ यो बाटो सडक पिच हुने कामहरू चाहिँ हुनेछ भन्ने कुरा म तपाईहरुलाई विश्वास व्यक्त गर्न चाहन्छु। हामीले ढाँट्ने गरेको छैन, अरूको जस्तो ढाँट्ने गरेको छैन। आज यहाँका जनताहरू रोजगारीको निम्ति मलेसिया र खाडीका मुलुकमा जानु नपरोस् भनेर जति बेला म तपाईहरुको संविधान सभाको सदस्य थिएँ त्यतिखेर पाँच खालमा विशेष औद्योगिक क्षेत्र बनाउने भनेर जसलाई अंग्रेजीमा सेज प्रोग्राम पनि भन्छन्, त्यो 1000 रोपनी जग्गा निर्णय गराउने मान्छे मै हो। अर्थ मन्त्रालयबाट वन मन्त्रालयलाई 25 करोड रुपियाँ दिलाइदिएर वन मन्त्रालयबाट निर्णय गराएर 1000 रुपियाँ दिलाउने मान्छे मै हो। यहाँ औद्योगिक क्षेत्र भयो भने अनेकौँको जनताले मलेसिया र खाडी जानुपर्ने छैन पसिना बगाउन, यी रोजगारी प्राप्त हुनेछ भनेर उद्देश्यले गरिएको कुराहरू थिए। तर आज यी सबै कुराहरू अब अरू अरूले नै मैले गरेको भन्दै हिँड्दैछन् रे भनेर म सुन्दैछु। तपाईहरुले बुझ्नुपर्छ यी कुराहरू। मसँग माइन्युट छ, तपाईलाई प्रमाण चाहिन्छ भने त्यो माइन्युट म देखाउन चाहन्छु। त्यतिखेर निर्णय भएको कुरा, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। त्यहाँ अर्थमन्त्री मन्त्रालयमा मिटिङ गरेर वनमन्त्री, अर्थमन्त्री, पर्यटन मन्त्री र योजना आयोगका सबै राखेर निर्णय गराएको कुराहरू म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो आज बिस्तारै अगाडि बढ्दैछ, तर धीमा गतिमा जुन ढङ्गले बढ्नु पर्थ्यो त्यो बढेको छैन। यसै गरी मण्डन देउपुरमा लक्ष्मणजीले भन्नु भएन, छुटाउनु भयो, त्यहाँ चाहिँ प्रदेश सरकारबाट उहाँहरूले नै निर्णय गरेर त्यहाँ चाहिँ औद्योगिक ग्राम बन्दैछ अहिले मण्डन देउपुरमा, यहाँको रोजगारीको निम्ति हो। त्यस कारणले हामी जे बोल्छौँ त्यो गर्छौँ भनेर शिव हुमागाईजीले भनेको कुरा सही कुरा हो। तर म तपाईँलाई अर्को निवेदन गर्छु, जति बेला हामी पनि त्यही पार्टीमा संलग्न थियौँ, एउटा प्रतिबद्धता व्यक्त गरेका थियो, त्यो घोषणापत्र छ यहाँ हेर्नुहोस्। तपाईँसँग अहिले जो मान्छे मैले उधुम काम गरेको थिएँ मलाई भोट दिनुहोस् भनेर आइरहेका छन् नि, हो ती मान्छेहरू जिताउने बेलामा यो जारी गरेको घोषणापत्र हो। केपी ओलीलाई प्रधानमन्त्री बनाउने बेलामा जारी गरेको घोषणापत्र हो। यहाँ अहिले सबभन्दा अचाक्ली आवश्यकता मलको छ, रासायनिक मल किन आएन भन्ने त्यो बेलामा बुझेको हो, समस्या बुझेको हो। त्यसमा के भनिएको छ भने कृषि उत्पादनमा आवश्यक रासायनिक र प्राङ्गारिक मल देशभित्रै उत्पादन गरिनेछ। यसको छैटौँ बुँदामा लेखा छ, यो घोषणापत्रको छैटौँ बुँदामा लेखा छ। अर्को कुरा यही बुँदामा के लेखा छ भने 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न, माछा, मासु, अन्डा, दुधमा आत्मनिर्भर गराइनेछ र हामी विदेशमा निर्यात गर्ने अवस्थामा पुर्याउँछौँ भनेर लेखा छ। तर आज पनि खरबौँको खाद्यान्न किन निर्यात भइरहेछ, आयात भइरहेछ? किन हाम्रै देशमा उत्पादन वृद्धि गरिएन? तमाम किसानहरूलाई औजार, उपकरण, सारा यन्त्रहरू, यहाँ चाहिँ कृषि सेवा केन्द्रहरू गाउँ गाउँमा पुर्याउँछु भनेर यहाँ लेखा छ, किन भएन? यो नभएको कुरा तपाईँले किन प्रश्न गर्नु भएन? म एमालेका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको पनि यो प्रश्न हो, तपाईँको जीवनसँग जोडिएको यो प्रश्न हो, तपाईँको आर्थिक उत्थानसँग जोडिएको प्रश्न हो। लोकतन्त्र भनेको केवल भोट हाल्ने मात्र प्रणाली होइन, लोकतन्त्र भनेको त जीवन स्तरलाई परिवर्तन गर्ने प्रणाली पनि हो, जसले तपाईँलाई जीवनलाई योगदान गरेको हुनुपर्छ। लाज हुनुपर्ने कुरा हो। हामीले मुलुकमा संघीयता ल्यायौँ, यो संघीयताले तीनटा तहमा सरकार हुन्छ। जनताको नजिकमा सरकार पुर्याउनुपर्छ, स्थानीय सरकार बनाउनुपर्छ भनेर भन्यो, स्थानीय सरकार बन्यो, प्रदेश सरकार बन्यो, अर्को बीचको काम गर्नलाई, ठुल्ठुलो काम गर्नलाई संघीय सरकार बन्यो। तर आज संघीयताको विरोध भइरहेको छ। संघीयताको विरोध भनेको जनताको नजिकको सरकारलाई समाप्त पार्ने कुरा हो। तपाईँले हिजो 1 लाख रुपियाँ विकास बजेट माग्नलाई सांसद गुहार्न सिंहदरबार धाउनु पर्थ्यो, तर अहिले संघीय प्रणालीले तपाईँको करोडौँको बजेट यहाँ 5 सालमा आउँछ। तपाईँले 2-4 करोडको काम गर्नलाई तपाईँले प्रदेश र सङ्घ गुहार्नु पर्दैन, नगरपालिकाले गर्न सक्छ।
तर संघीयताको विरोध गर्ने भनेको यसलाई समाप्त गर्ने कुरा हो। ती संघीयताको विरोध गर्नेहरू फेरि संघीयतालाई नै केही आधारमा भोट माग्न आइरहेका छन्। तिमीलाई किन भोट चाहियो भनेर तपाईँले प्रश्न गर्नु पर्यो कि परेन? यो घोषणापत्रमा भनेको छ नगरपालिकामा 50 बेडको अस्पताल सरकारले बनाइदिन्छ। बनाएको छ यहाँ तपाईँलाई? पाँचखालमा बनाएको छ? प्रश्न गर्नुहोस् तपाईँले। यो घोषणापत्रमा भनेको छ 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क उपचार गरिदिन्छ। यसमा भनिएको छ 15 वर्ष मुनिका बालबच्चालाई निशुल्क उपचार गरिनेछ। भएको छ? कसैले पाउनु भएको छ निशुल्क उपचार? मेरो प्रश्न छ। यो प्रश्न मेरो तपाईँसँग होइन, तपाईँले उतातिर गर्ने प्रश्न हो। यो प्रश्न एमालेलाई गर्ने कुरा हो, जसले शासन गरे, जनतालाई ढाँटे, ठगे, अहिले पनि ठग कुरा गर्दैछन्। आज इन्द्रावती जलाशययुक्त आयोजना जति बेला म संविधान सभामा थिएँ, हाम्रो तेजबहादुर मिदारजी संविधान सभामा हुनुहुन्थ्यो, हामीले सर्वे गराएको 107 मेगावाट यहाँ उत्पादन हुन्छ भनेर। त्यो इन्द्रावती जलाशययुक्त आयोजना बनेको भए यो क्षेत्र पर्यटकीय हिसाबले, औद्योगिक हिसाबले, समग्र हिसाबले यहाँका जनताको काया पलट हुन्थ्यो। त्यो काम किन भएन? यो प्रश्न हुनु पर्यो। यो घोषणापत्र भनिएको छ राजमार्गहरू 4 देखि 6 लेनको हुनेछन्। काठमाडौँबाट धुलिखेलसम्म बनाउने बाटो जापानीहरूले हामी 6 लेनको बनाइदिन्छौँ भने, तर एमालेको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै मन्त्रीले त्यो बाटो बनाउनु पर्दैन भनेर फर्काइदिए जापानीहरूले। जापानीहरू रिसाए। यो प्रश्न गर्नु पर्यो तपाईँले। अरनिको राजमार्गमा मर्मतको निम्ति हाल्या पैसा मैले हाल्या मैले गरे भनेर, त्यो त जुनसुकै सांसद हुँदा नि त्यो पैसा त परिरहन्थ्यो, जुनसुकै सांसद हुँदा नै पर्थ्यो। अहिले हेर्नु भने त्यो धुलिखेल जाने बाटो हेर्नुहोस्, त्यही पनि त्यो पैसाको पनि काम भएको छ। यस कारणले हामीले प्रश्न कता तेर्स्याउने, प्रश्न यता तेर्स्याउने कि उता तेर्स्याउने? महान विकासवादी, के विकास, कहाँ विकास, के विकास, कसले गरेको विकास, कुन ठाउँमा गरेको विकास? यो प्रश्न आज तपाईँको प्रश्न हो, यो जनताको प्रश्न हो, यो गरिबभन्दा गरिब जनताको प्रश्न हो, जसले समाजवादका नाउँमा जनतालाई ठग्ने काम गरे, दलाल पुँजीवादलाई फाइदा हुने काम गरे, दिउँसो दिउँसो समाजवादका भाषण गर्ने, राति राति दलाल पुँजीपतिहरूसँग मिलेर चाहिँ भ्रष्टाचार गर्ने ती कामहरू गरे। तपाईँले सुन्नुभयो, जनता कोभिडले मर्न लागेको बेलामा, कोरोनाले मर्न लागेको बेलामा, त्यो बेलामा पनि भ्रष्टाचार भयो। ओम्नी काण्ड भनेर तपाईँले सुन्नुभयो, ओम्नी तपाईँले सुन्नुभयो, बतास काण्ड भनेर तपाईँले सुन्नुभयो, वो यति काण्ड भनेर तपाईँले सुन्नुभयो, टेप प्रकरण भनेर। टेप बजाएर तपाईँहरूले सुन्नुभएको होला, घर घरमा सुन्नुभएको होला। अनि तिनै टेप बजाउने मान्छेहरू आज फेरि म असल हुँ, मैले चाहिँ काम गरिदिन्छु भनेर तपाईँलाई ठग्न आइरहेको छ। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ र अब हामीले कसलाई जिताउने भन्ने कुरा हेर्नुपर्छ। हेर्नु, जहिले अवसर पाउँदा पनि मान्छेले राम्रो गरेको छ भने त्यो असल मान्छे हो। शिवप्रसाद हुमागाईजी 5 वर्ष सांसद हुनुभयो, लक्ष्मण लम्सालजी 5 वर्ष सांसद हुनुभयो, उहाँहरूको बारेमा प्रश्न उठेन, उहाँहरूको त्यस्तो टेप बजेन। टेप नबजेपछि त उहाँहरू राम्रो हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो नि। अनि टेप नबज्नेलाई छान्ने कि बज्नेलाई छान्ने हामीले बुझ्नु पर्यो अब। त्यस कारणले हामीले हाम्रो जीवनसँग जोडिएको हो। त्यो सरकारको पैसा जनताले हामीले रगत र पसिना बगाएर तिरेको ट्याक्स हो, त्यो नेपाल सरकारको पेवा होइन, जनताले तिरेको ट्याक्स हो। त्यो ट्याक्स जनताको हितमा खर्च हुनुपर्छ। टेप बजाउने कुरामा खर्च गर्ने होइन, दुई चारवटा मान्छेले मोटो बनाउने कुरामा खर्च गर्ने होइन, त्यो त जनताको निम्ति खर्च गर्नु, जनताको जीवनस्तरमा परिवर्तन हुनु पर्यो त्यो पैसाले। तर ती कुराहरू कुनै भएनन्। आज पटक पटक चाहिँ लोकतन्त्रमाथि धावा बनियो। हामीले राजतन्त्र हटाएको, ऊ कानुनभन्दा माथि भयो भनेर हटाएको। हिजो त ऊ शिव हुमागाईजी र मिना लामा हामी तीनजना चुनाव लडेका थियौँ। आज म शिव हुमागाईजीलाई भोट माग्न आइरहेको छु, मिना लामाजी भोट माग्न आउनु भएको छ। हामीले राजनीति बुझ्नुपर्छ, मुलुकको परिस्थिति बुझ्नुपर्छ। जब जब मुलुकमा सङ्कट आउँछ, सङ्कट भएको बेलामा हामी एक ढिक्का हुन्छौँ। अघि नै कुरा भयो, हामी 7 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिल्यौँ, राणा शासन ढाल्यौँ। 46 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिल्यौँ, पञ्चायत ढाल्यौँ। 62 63मा काङ्ग्रेस र कम्युनिस्ट मिल्यौँ र राजतन्त्र ढाल्यौँ। यो हाम्रो इतिहास हो।
अब हाम्रो यो गठबन्धन लोकतन्त्र जोगाउनको निम्ति हो, यो गठबन्धन गणतन्त्र जोगाउनको निम्ति हो, यो गठबन्धन संघीयता जोगाउनको निम्ति हो, जनताको चाउरी परेको गालामा मुस्कान ल्याउनको निम्ति हो, जनताको जीवनस्तरमा परिवर्तन ल्याउनको निम्ति हो, समाजवादका आधारशिलाहरू खडा गर्नको निम्ति हो यो गठबन्धन। त्यस कारणले हामी सबैले दायाँ बायाँ एउटा कुनाकानी कुरा नगरिकन यो गठबन्धनलाई जिताउँ र हाम्रो समृद्धिको आधारहरू तयार हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। म तपाईहरुप्रति भरोसा गर्छु। मेरो छिमेकी दाजुभाइ दिदीबहिनीहरू पनि हो तपाईहरु। मलाई बच्चादेखि तपाईहरुले सहयोग गर्दै आउनुभएको, मैले पनि सक्दो सहयोग गर्दै आएको। म आज मेरो कुनै स्वार्थ छैन, म उम्मेदवार भएर तपाईँ यहाँ भोट माग्न आएको होइन, म राम्रा मान्छेहरूको निम्ति पक्षमा भोट माग्न आएको। त्यसैले तपाईहरुले विश्वास गरेर जिताउनुहोस्। हाम्रो समानुपातिका उम्मेदवारहरू हाम्रा तिनटै पार्टीका हुनुहुन्छ, यहाँ हुनुहुन्छ। मेरै पार्टीको पनि हाम्रो कल्पना श्रेष्ठ हुनुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, भुम्लुटारको पहिला उपप्रमुख उपाध्यक्ष भइसक्नु भएको मान्छे हुनुहुन्छ। उहाँ हाम्रो समानुपातिको उम्मेदवार मिनाले त अघि नै तपाईँहरूसँग भोट मागिहाल्नुभयो। म पार्टीको तर्फबाट हाम्रो कलम चिन्ह छ समानुपातिकमा भने सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ भोट दिनुहोस्, जिताउनुहोस्। उहाँले पनि राम्रो काम गर्ने मान्छे हो, कुनै दाग नलागिकन 5 वर्ष बिताएको मान्छे होस्। म तपाईँलाई यति अनुरोध गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सलाम, जय नेपाल।